Welcome back to my channel. Good morning guys. Good morning all the viewers. फेरि once again धरानमा फेरि energetic Dharan Run 14 Newa Charity Dharan Run it's back again guys. आज चाहिँ बुम हुनेवाला छ, किनभने आज चिफ गेस्टमा राजु लामा र भोइस अफ नेपालको विनर निता कुमारी थापा मगरको पनि उपस्थित हुनेछ गाइज। आजको भ्लग चाहिँ बवाल हुनेवाला छ है। डाइरेक्ट अब माथि मिटअप हुनेछ। It's because of my leg injury I didn't participate in this event. एकदमै सरी फिल भइरहेछ। कुद्नु त मन थियो गाइज, के गर्नु, खुट्टाले दिएन योपालि। अब अर्को वर्ष चाहिँ पार्टिसिपेट हुन्छ होला। लगभग मैले सबै 13सम्म नै गरेको थिएँ पार्टिसिपेसन चाहिँ, फिनिस पनि हानेकै हो। तर अब यो साल अलिक गाह्रै भयो, अब भ्लग बनाउनु जाने हो, त्यस्तै छ। अब खुट्टाले भएन त गाइज, कुद्नु त ओभर मन थियो, अब के गर्नु, यस्तै रहेछ, इन्जुरीले गर्दाखेरि दिएन। र स्कलको दाइ सूर्य दाजुलाई पनि भेटिसकेको छु। आज धरान राम्रो हुन्छ होइन दाइ? चिफ गेस्ट राजु लामा र हाम्रो भोइस अफ नेपालको विनर निता कुमारी थापा मगर पनि आउँदै हुनुहुन्छ।
आउँदैछ कि म एकदम स्वस्तिका सामान पुऱ्याइदिएर आउँछु कि। हुन्छ। ल, म आउँछु।
म चाहिँ यो वर्ष अलिक लेग इन्जुरीले गर्दाखेरि पार्टिसिपेट हुनु पाइनँ, एकदमै सरी फिल गरिरहेछु भित्रदेखि नै। यस्तै हो, अब म कुद्नु नसके पनि अरू धावक धाविकाहरूलाई चाहिँ हौसला दिनु आएको हो म चाहिँ गाइज, यस्तै छ होइन दाजु? प्रेस्टिज पुगेको 14औँ नेवा च्यारिटी 2069 सालदेखि यो रन भएको थियो र 14 वर्ष पुरा भइसकेको छ। एकदमै यहाँ विभिन्न देशबाट पनि यो धरान रनमा सहभागिता हुन आउनुहुँदैछ। पर्यटकहरूको पनि एकदमै आकर्षण गर्ने यो धरान आजको 14 Newa Charity Gofi 14 Newa Charity back again guys. आज चाहिँ बुम हुनेवाला छ जस्तो लागिरहेछ मलाई। यस दामी हुन्छ आजको भ्लग चाहिँ। अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूकै प्यारो भ्लगर सुदीप भुजेल। दाइलाई भेटेको थिएँ यहाँ। यही रुट हो गाइज धरान रनको चाहिँ। यो चाहिँ लगभग तपाईँहरू माथिबाट घुमेर यो चाहिँ फिनिसिङ लाइन हुँदाखेरि चाहिँ यही रुट आउनुपर्छ, नत्र अगाडि हजुरहरू त्यही मुनिको ठाडो लाइन पिण्डेश्वरीदेखि मुनिको त्यो गेट क्रस भएर त्यहाँदेखि जानुपर्छ। यो चाहिँ फिनिसिङ लाइनको रुट हो। यहाँ धावक धाविकाहरू तयारी अवस्थामा र भोलिन्टियरहरू पनि आउँदै हुनुहुन्छ। आफ्टर वाकिङ वाइल म चाहिँ यो स्टार्टिङ पोइन्ट यस्तो भोलिन्टियरहरू यहाँ रेडी भइरहेछ। अब यहाँ चाहिँ हाम्रो अशक्तहरूको पनि यहाँ प्यारालाइसिसहरूको पनि रन हुने गर्दछ। एकदमै बवाल हुनेवाला छ गाइज आजको भ्लग चाहिँ। धरान रन स्पेसल। के हो अन्डर कति हो यो? अन्डर 30। आज अनि के धरान रनको स्पेसल के छ आज?
हाम्रो स्पेसल ठिकै छ।
आज को आउनुहुन्छ गेस्टमा?
गेस्टमा हाम्रो राजु लामा।
राजु लामा र भोइस अफ विनरको निता कुमारी थापा मगर आउँदै हुनुहुन्छ।
म चिन्दिनँ हल्का। म चिन्दिनँ साथी।
यस्तै छ गाइज।
उसको नि भिडियो बनाएको
हो, नाम के हो भाइ?
पाँच पाँच पाँच।
ल, पाँच भाइलाई मेरो च्यानलमा स्वागत छ। प्लेयरको लागि चाहिँ यहाँ रनर्सहरू रेडी भइसकेको छ। एकदम हेरौँ यो पालिको धरान रनको उपाधि कसले जित्छ। 14 Newa Charity Dharan Run is back again guys. अब हाम्रो इभेन्ट केही बेरमा सुरु हुँदैछ। यहाँ रनर्सहरू रेडी अवस्थामा हुनुहुन्छ गाइज। हाम्रो रनर्सहरू,
त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष।
हाम्रो प्रिमिस भुटिया रेडी अवस्थामा हुनुहुन्छ।
त्यसै गरी Birat Medical College and Birat Cancer इन्स्टिट्युटका प्रतिनिधि डाक्टर किशोर गुरुङज्यूलाई कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
हाम्रो जुम्बा टोली यता हुनुहुन्छ।
Okay, like.
स्टार्टिङ लाइन चाहिँ यहाँ देखिन्छ गाइज।
त्यसै गरी नेपाली लेजेन्डरी म्याराथन रनर वैकुण्ठ मानन्धरज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। Alright everybody, like every year, this year पनि हामीसँग एउटा स्पेसल पर्फर्मेन्स रहेको छ।
ब्यान्ड युकेबाट आउँदै हुनुहुन्छ हाम्रो अफिसरहरू। लभले यस्तो सपोर्टर्सहरूको चाहिँ धरानमा कमी छैन गाइज।
मिङमा
15 मिनट्समा हाम्रो रन पनि स्टार्ट हुनेछ।
उमेश रमेश लिम्बू र केन्याबाट आउनुभएको धावक जुलियस, उहाँहरूलाई म फ्रन्ट लाइनमा आइदिनु हुन।
यहाँ रनर्सहरू तयारी अवस्थामा।
कारण म यहाँलाई फेरि पनि एकपटक कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँ विभिन्न प्रेसबाट पनि यस धरान रनमा सहभागिता जनाउनका लागि आउनुभएको छ।
त्यसै गरी एथलेटिक्स परिवारका चेयरम्यान राजन खत्रीज्यूलाई पनि आजको यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
उहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज
वडा अध्यक्षज्यूहरू, यसै गरी विभिन्न सामाजिक संघ संस्थाका अगुवा व्यक्तित्वज्यूहरू र यस धरान रनमा सहभागी हुन आउनुभएका सम्पूर्ण धावक धाविकाज्यूहरू सहभागी, यसै गरी यस रनलाई स्पोन्सर गर्नुहुने परिवारजन, अन्य विभिन्न संस्थाका साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन। म सर्वप्रथम यस कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो धरान रन धरानको शान, धरानको प्रतिष्ठा हो। यो धरान रन आज धरान सिङ्गो कुदिरहेको भान हुने गरी दौडिनेछ। यो रन जस्तै धरानको।
स्पेसल स्पोन्सर साथै मेडिकल पार्टनरमा हुनुहुन्छ Birat Medical College and Teaching Hospital and Birat Cancer Institute.
अघिल्लो वर्षको विजेता धरान रनको पनि यहाँ उपस्थित भइसक्नु भएको छ।
त्यसै गरी हाम्रो स्पोन्सर्समा हुनुहुन्छ New New, Nepal Coolest Eyewear Store, Baraha Garment, A Pro Brand, Nepal Run UK, Dharan उपमहानगरपालिका। त्यसै गरी हाम्रो डेन्टल पार्टनरमा हुनुहुन्छ धरान डेन्टल, एजुकेसन पार्टनरमा हुनुहुन्छ Hibiscus English Boarding School, media partner Vijaypur FM. तपाईँहरूको सुलेसेसहरू टाई गर्नुहोला। एन्ड अब म यो माइक हस्तान्तरण गर्नुभन्दा अगाडि लास्ट एकचोटि सोधेँ है त, यो चाहिँ एनर्जी चाहिँ Dharan, are you? Now that's the spirit. All right, best of luck everybody. अब भने म यो माइक धरान रनका वरिष्ठ सल्लाहकार लोक लिम्बूजीलाई हस्तान्तरण गर्न जाँदैछु। उहाँ रेस डाइरेक्टर पनि हुनुहुन्छ।
Right.
Guinness World Record.
It's a 10K, you should know the rules and the route. We have a team here from 777 Nepal Marathon Challenge. They just finished yesterday.
They have done 296 kilometers in 1 week, running only. And they've been traveling 2,300 kilometers all around the Nepal. Give them a big shout once again. Right, the route is very simple. There will be a marshals and volunteers all around the route. There's a bit of hill in the beginning, and then it's a flat and down and up. This is the way in Dharan. So everybody, good luck. Take it easy in the beginning and enjoy the run, guys. Thank you.
Okay, धेरै धेरै धन्यवाद।
गाइस, रन पनि स्टार्ट भइसकेको छ।
स्टार्ट गरिदिनुहोस्।
यस्तो बेसी छ कि यहाँ आउनु न तपाईँ चाहिँ। कहाँ गयो मेरो नाति त? यस्तो बबाल मान्छेहरू, आम्मामा यस्तो छ कि आज।
म्युजिक लगाइदिनु, म्युजिक।
ओ प्रबल दाई जित्नु पर्यो है। हाम्रो राजु सर पनि यहाँ आउनु उपस्थित हुनुहुन्छ। चाहिँ गइसक्नु भएको छ। अब चाहिँ म रुटको बारेमा हजुरहरूलाई थोरै रुट देखाउन चाहन्छु। रुट चाहिँ अलिकति फर्स्टमा गएर अपहिल छ, त्यसपछि बिस्तारै सहज हुन्छ। यो वर्ष चाहिँ म अलिक कुद्नु पाइएन, बल्ल अब गाडीहरू खुल्छ। लगभग रन भएको 7 मिनट जस्तो भइसक्यो। रनर्सहरू चाहिँ म चाहिँ यहाँ आइरहेको छु यो बाटो। अब म रुट देखाउन गइरहेको छु हजुरहरूलाई। अलिकति गाह्रो रुट भनेको यहाँ चाहिँ अलिकति अपहिल छ गाइज। भर्खर रनर कुद्दै हुनुहुन्छ। यो हाम्रो यो सब्जी बजार 3, यहाँदेखि यहाँको अलिकति रुट चाहिँ हल्का अपहिल टाइपको छ गाइज। त्यसपछि अलिक माथि पुगेपछि चाहिँ सहज हुन्छ। अलिकति गाह्रो छ गाइज। यहाँ चाहिँ रनर्सहरूलाई पनि हल्का गाह्रै पर्छ, हिँड्दाखेरि त अलिक गाह्रै हुन्छ। यही रुट हो कुद्ने। यस्तो यो चाहिँ अलिकति गाडीहरूलाई पनि गाह्रै हुन्छ गाइज। हाम्रो रनर्सहरू कहाँ पुग्नुभयो, म चाहिँ बिस्तारै पछाडि पछाडि रनर्सहरू गर्दै आउँदैछु गाइज। हाम्रो कस्तो गाह्रो भयो कुद्नेहरूलाई झन् कस्तो गाह्रो भएको होला। यो अलिक अपहिल टाइपको छ, हेर्नु सक्नुहुन्छ यस्तो छ यो रुट चाहिँ। आम्मामा नहिँडेको कति भएको थियो। हेलो दिदी, welcome to my blog. Neha दिदी, सन्चै हुन्छ?
ओके, सन्चै छु।
मेरो कहाँ जानुभएको आज? भ्लग
म धरानबाट राजु लामा आइरहनु भएको थियो, त्यहाँ खिचेर आएको। अनि त्यसपछि चाहिँ एकजना भेटेँ, इन्डियाको एकजना सिस्टर हुनुहुन्थ्यो 68 वर्षको।
भेट्नुभयो राजु दाइलाई? हजुर।
अनि उहाँसँग अलिकति बाइट लिएँ अनि आएँ।
ल, यो धरान रनको बारेमा केही भनिदिनुहोस् न।
धरान रन चाहिँ अब हाम्रो धरानको एकदमै प्रचलित चर्चामा रहेको रन हो। यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट पनि धावकहरू आउने गर्नुहुन्छ र एकदमै पपुलर रन। स्वास्थ्य रहनका लागि चाहिँ हामीले हरेक दिन धरान रनमा मात्र नभएर हरेक दिन चाहिँ स्वास्थ्य जीवनका लागि रनिङ गर्नुपर्छ, निकै आवश्यक छ भन्ने हो। अनि यो आयोजक टिमले पनि धरानको एउटा विकासको लागि भन्दा नि धरानलाई चिनाउनका लागि धरान रनले चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि निकै ख्याति कमाएको छ। अनि चाहिँ हाम्रो धरानवासीको लागि एकदमै राम्रो कुरा हो। त्यसैले चाहिँ धरान रनको सबैले चाहिँ हेर्ने गर्नुहुन्छ नि त।
हजुर,
अनि यो चाहिँ एकदमै राम्रो छ भन्न चाहन्छु।
ल धन्यवाद मेरो सिस्टरलाई।
Okay okay.
भर्खरै यहाँ नेहा दिदीसँग हल्का मिठो कुराकानी भयो गाइज। यस्तै हो, जस हेल्थ is well भने जस्तै हामीले स्वस्थ रहनको लागि एक दिन मात्र दौडिने होइन, धरान रनले जहिले शनिबार शनिबार आयोजना गर्ने तल यालाम्बर पार्कमा, त्यो पनि हजुरहरू आएर दौडिनु भयो भने एकदमै सहज हुन्छ हजुरहरूलाई। एक दिन मात्र धरान रन दौडेर हुँदैन, हामीले सकिन्जेलसम्म जीवनभर दौडिनै पर्छ स्वस्थ रहनको लागि। किन फर्म भर्नुपर्छ नि त। ल ल नेक्स्ट टाइम। दिनभर गाइज आम्मा कुद्नु कस्तो गाह्रो भएको यार मलाई, कति पछि कुदेको होला, मेरो अलिकति इन्जुरी कन्सर्नले गर्दाखेरि गाह्रो भयो। जस यो रुट कुद्नु दामी हुन्छ यार, पहिले खुट्टा निको हुँदा त मजाले कुदेको थिएँ, तर यो वर्ष अलिक कुद्नु पाइनँ म चाहिँ यार। गाइज कस्तो गाह्रो भएको कुद्नु पनि। ह्याट। स्वागत छ, केही बोल्न चाहन्छौ? लजाउनु हुँदैन त, गाह्रो भयो है। कुन स्कुल पढ्छौ?
म विष्णु।
डिपिएस।
म विष्णु, उनीहरू डिपिएस।
बहिनीको नाम?
लिजा रुम्बा।
तिम्रो नाम? अनुष्का। गाह्रो भयो
हजुर,
यो धरानको बारेमा केही थाहा छ? कहिले स्थापना भयो?
त्यस्तो चाहिँ केही थाहा छैन कि हाम्रो सर चाहिँ साह्रै साह्रै राम्रो, हरियाली भरेको राम्रो छ।
2069 BS नेपालीदेखि स्टार्ट भएको यो धरान रन चाहिँ अहिले 14औँ संस्करण हो होइन। लभली कुरा भयो। ल बाई बाई। यस्तो गाह्रो हुन्छ कि यो रुट चाहिँ, आम्मा यस्तो उकालो छ। Are you good?
Subscribe गरिदिनु।
ल सबले के गर्नु पर्यो?
सब्सक्राइब।
गल्यौ? बिस्तारै हान्नुपर्छ ल, फिनिस चाहिँ हान्नुपर्छ। Participation is the most thing होइन। यो रुट अलिक अब के गर्नु पर्यो तिमीले? गाह्रो भयो नि, अब बिहान बिहानै फ्री टाइम भएको बेला जग हानिराख्नु पर्यो होइन, अनि सजिलो हुन्छ नि त होइन। ल मेरो मिसको छोरा गाउँको भाइलाई यहाँ भेटिसकेँ, उसलाई पनि एकदम फ्याट भएको छ, ऊ पनि गाह्रो भएको छ, बिस्तारै कुद्नुपर्छ ल। ल ल कुदौँ, कुदा कुदा कुदा, नकुद्ने छिटो छिटो, लेस लेस। के गर्ने? सास नफेर्ने, मुखबाट फेऱ्यो भने के हुन्छ? छिट्टै गलिन्छ। कस्तो?
नमस्ते।
नमस्ते दिदी, धन्यवाद मेरो च्यानलमा। कस्तो लागिरहेछ हजुरलाई धरान रन आज?
एकदम खुसी लागेको छ।
यो धरानको होइन गौरव सान बढाउने चिज हो, किनभने अब यो लाम
प्राउड लागिरहेछ। प्राउड चाहिँ थुप्रै थियो क्या यसरी कुद्न नपाउने धरान रनमा घुम्नुको लागि चाहिँ।
हजुर हजुर, participation is the most thing भने जस्तै होइन। हजुर
अब यो पनि हाम्रो के पो जुम्बाको नाम? ए इलाइफ फिटनेसबाट चाहिँ हाम्रो त्यहाँबाट चाहिँ कुरा भएर अनि हामी सबै आएको इलाइफ फिटनेस।
हजुर, ए ठिक छ त पार्टिसिपेट। अनि यो अरू भिजिटर्सहरूलाई के भन्न चाहनुहुन्छ? यो विभिन्न देशबाट आउनुभएको छ यो धरान रनलाई सफल बनाउनुको लागि।
सपोर्ट गरिरहनुहोस् तपाईँहरू, फेरि पनि फेरि फेरि हुँदा पनि आएर भनेर।
यो धरान रन कहिले स्थापना भयो हजुरलाई केही जानकारी छ दिदी? कति साल?
भएको आजभन्दा 14 वर्ष अगाडि चाहिँ भनेर मलाई ख्याल।
14 भयो। फर्स्ट म्याराथन चाहिँ 69मा भएको, 2069मा।
ए हो, ए
तर यसको प्रोसेसिङ चाहिँ अगाडिदेखि नै भएको थियो। तल सुरुमा हाम्रो यालाम्बर पार्क छ नि, त्यहाँदेखि स्टार्ट भएको हो यो।
हजुर हजुर। ए आजै मैले थाहा पाएँ।
हजुर, हाम्रो त्यहाँदेखि स्टार्टिङ भएको। त्यहाँ चाहिँ सुरुमा चाहिँ 4 किलोमिटर हुन्थ्यो।
ए ए हो भाइ, ए हजुर।
त्यहाँ त्यतिखेर चाहिँ त्यो स्याटरडे स्याटरडे एभ्री विक जहिले हुन्थ्यो।
ए अँ अँ
अनि पछि अब यसलाई नै होइन अलिकति लार्ज बनाएर प्रोड्युस गरेर यहाँ 10 सुरुमा 5 6K 5K हुँदै अहिले 10K सम्म जस आइपुगेको छ।
ए ए हजुर।
र यो
हामी पनि 5K सम्म कुद्न सक्छौँ कि कुद्न त होइन, हिँड्न सक्छौँ कि म्याराथन हो तर
अब हजुर बिस्तारै 10 किलोमिटर अलिक लङै हुन्छ। रुट पनि सुरुमा अलिक अपहिल भएर गाह्रो भएको होला है।
ए होला हो, यो एकैचोटि
सुरुमा अब पहिले चाहिँ उताबाट पनि कुदाउँथ्यो, उता पुतली लाइन, त्यो हुँदै इन्डिङ पोइन्ट यता झारेर देशी लाइन हुन्थ्यो क्या पहिले चाहिँ।
ए ए पहिला। अहिले चाहिँ अब कहाँनिर यसको इन्डिङ चाहिँ यहाँबाट?
इन्डिङ जहाँबाट कुद्नुभयो त्यहीँ हो। अब यहाँबाट तल घुमेर यो बुढा सुब्बाको त्यो
घुमे लगभग। अहिले हामी कति किलोमिटर हिँड्यौँ होला नि अन्दाजी?
अहिले तपाईँहरू उहाँ तल 1 भनेपछि 2 किलोमिटर हिँड्न आँट्नुभयो, उहाँ पर 2 किलोमिटर।
ए ल,
राम्रो भइरहेछ, मजा आइरहेछ। अलिक कुद्नु पऱ्यो, कुद्ने होइन त मसँग?
कुदौँ न त।
ल
होइन,
खुट्टा दुखो, कुद्ने बानी ए नङको भनेपछि त्यस रेस्ट गर्नुपर्छ तिमीले, तर हिम्मत गऱ्यो, खुसी लाग्यो कान्छा।
अपरेसन गरेको।
त्यस्तै हो। ए हुन्छ, म दिन्छु नि। एभ्री सटरडे कहाँ हुन्छ अरे? यालम्बर पार्कमा। अनि तपाईँहरू त्यहाँ गएर पनि कुद्नु सक्नुहुनेछ। त्यहाँ चाहिँ जस 4 किलोमिटर हुन्छ र पनि प्र्याक्टिस हुन्छ नि त, प्र्याक्टिस मेन। सुरुमा अब अलिकति गाह्रो हुन्छ, अब एक्कासी कुद्नुभन्दा होइन, एक्जाम आउनुभन्दा अगाडि प्रिपेयर गरेर एक्जाममा गएको सजिलो हुन्छ नि त। एक दिन पढेर एक्जाम दिनु र धेरै अगाडि पढेर एक्जाम दिनुमा फरक हुन्छ। त्यही भएर अगाडिदेखि नै बिस्तारै प्र्याक्टिस गर्दै यो वर्ष चाहिँ म कुद्नु पाइनँ इन्जुरीले गर्दाखेरि। जस 13औँ संस्करणसम्म चाहिँ लगातार म पनि पार्टिसिपेट भएको थिएँ। ठिक छ, सन्चै छौ?
सन्चै छु।
भर्खर यहाँ 2 किलोमिटर है।
हजुर, अब 8 किलोमिटर।
अझै के हो नाम कान्छाको नाम?
बिस्तारै हुन्छ। मेरो नाम योगेश श्रेष्ठ।
ल
अब बिस्तारै हुन्छ त, उकालो चढ्थ्यो।
कान्छा यहाँ एकदमै भोलिन्टियर गर्दै हुनुहुन्छ हेल्प तपाईँहरूको लागि। मेरो च्यानल सब्सक्राइब गरिदेऊ ल। के हो हजुरको शुभ नाम? कहाँ कहाँ पढ्दै हुनुहुन्छ हजुर?
दिपेश।
डिपिएस डेली पब्लिक स्कुल क्याम्पभित्र छ है।
हजुर, तपाईँको युट्युब च्यानल छ हो?
हजुर हजुर हजुर।
Hi guys, please subscribe.
ल मेरो ल सबैले सब्सक्राइब हानिदिनु पऱ्यो है। तिमी पनि डिपिएस हो?
हजुर, तिमीले गर्दा।
ल कुद्नुपर्छ होइन? ल कुद नि त नि, खोइ नकुद्ने गल्यो भएन अरू।
प्लिज हाम्रो साथ कहिले नछोड्नु होला।
ल डिपिएस पढ्नु हुँदो रहेछ, राम्ररी पढ्नु होइन। तपाईँहरू नै हो हाम्रो भविष्यको होइन कर्णधारहरू, देश हाँक्ने अब होइन। अहिले को को चिन्नुहुन्छ नि अहिले यो राजनीतिमा लागेको पोलिटिसियनहरू लेडिजमा? होइन लेडिजमा सुशीला कार्की अहिलेको के हो, प्राइम मिनिस्टर होइन? अनि अरू को को चिन्नुहुन्छ?
मेरो अझै एमएलएमा हुनुहुन्छ।
अझै
क्या हो एउटा हो, त्यही त हो त।
ल सिस्टरहरूलाई धन्यवाद मेरो भ्लगमा आइदिनु भयो। ल बिस्तारै आउनु। ल ल छिटो बल्ल कुद यार नोर्देन नोर्देन, लु कुद्नु पऱ्यो। बाल देखिन्छ है गाइज। डाँडै डाँडाको बिचमा रहेको यो धरान बजार एकदमै आकर्षक देखिन्छ। कान्छीहरू गल्यौ? कस्तो भइरहेछ एक्सपिरियन्स? मजा आइरहेछ। के हो यहाँ हाम्रो सिस्टरलाई गाह्रो भयो सिस्टर? हजुरको नाम के हो? हजुरको नाम गुरुङ। कहाँबाट आउनुभयो? मेरो भ्लगमा स्वागत छ।
धन्यवाद हजुर।
अनि कस्तो लागिरहेछ?
मलाई त फर्स्ट एक्सपिरियन्स हो, गलेर यहाँ मुटु दुख्यो।
घर कहाँ हो हजुरको?
मेरो धरान 11।
11। म पनि 11 के हो त?
ए हो, कता हो?
11 मङ्गलबारदेखि अलिक तलतिर। तपाईँ? हजुर? ए नारायण चोक। ल मेरो एनएनएस छ अहिले चाहिँ।
के छ हजुरको युट्युब च्यानल?
धरानको यही पनि रुटै हो। यहाँदेखि चाहिँ माथि ठाडो माथि अमरहाट हुँदै हामी तल 0 पोइन्ट झर्दै जान छौँ। त्यहाँदेखि सिधै ओह्रालो 3 किलोमिटर हिँड्यो, गाह्रो भइरहेछ। म चाहिँ कुदिनँ आज, खुट्टा दुखेर होला। एकदमै अन्तिम अन्तिममा नै सिकाउने। अब चाहिँ माथिसम्म त जानु सकिँदैन होला। म चाहिँ अब यहाँदेखि निस्किनु पऱ्यो।
त्यो चाहिँ म यहाँ लक्ष्मी सडकको बाटो अब सिधै तल भान्चोक जान्छु। भान्चोकमा त्यहाँ रनर्सहरू पनि आइसक्यो होला। फर्स्ट विनर, रनर अप र सेकेन्ड रनर अप आइसक्यो होला। लगभग रन भएको 1-1.5 घन्टा भइसकेको छ। अझ बिस्तारै हिँड्दै हिँड्दै आयो। तल भान्चोकमा डाइरेक्ट भेटौँ ल गाइज। रनरहरू आउने क्रम जारी छ। यो त फर्स्ट हो नि फेरि हो, कुद्छ नि।
कुदेर आएको सेकेन्ड भएको।
सुन लाइनको खतरा हो। म सेकेन्ड। यहाँ रेडी छ guys, token of love. Stage चाहिँ यो। तपाईँ नकुदेको हाम्रो पनि गराउनुपर्छ है दाइ, सुन लाइनको क्या दाइलाई, सुन लाइनहरूको होइन, दामी हुँदैन भन्नु त। दिनेश दाइ कुद्नुपर्छ ल चैतमा। रमाइलो भयो साथीहरू, मैले यहाँ कलेजको साथीलाई पनि भेटिसकेँ। बवाल थियो, मान्छेहरू ओभर छ है। अनि अरू के छ हौ विपुल? हाम्रो यो धरान फुटबल क्लबको किप्पर जर्जियन एफसीसँग राम्रो सेकेन्ड गेम चाहिँ किन नखेलेको? तिमी खेलेको भए जित्थ्यौ नि, अब के गर्छौ? सिस्टम हो गाइज, तपाईँहरूले यहाँ कुदिसकेर आएर यहाँनिर आफ्नो चिप सङ्कलन गर्नुहुन्छ र त्यसपछि आधी घन्टापछि 1 घन्टापछि यसको रिजल्ट आउनेछ। 10को वडा अध्यक्षज्यू विवेक दाईलाई मेरो भ्लगमा स्वागत छ। कस्तो लाग्यो आजको धरान यो 14 नेवा च्यारिटी?
यो धरान रन जहिले पनि वार्षिक उत्सवको धरानको एउटा सान, एउटा खेलकुदको सहर भनेर एउटा खालि फुटबल र बास्केटबलहरू मात्रै नभएर यो एउटा खेलकुदको एथलेटिक्स एउटा रन पनि देश विदेशदेखि पनि सबैजना आएको हुन्छ। यो चाहिँ अब 14औँ धरान रन हो यो। त्यसले गर्दाखेरि सम्पूर्णले साथ सहयोग दिनुभएको छ। जति पनि धरानलाई चाहिँ आज यो धरान रन 10K मा चाहिँ सहयोग गर्नुहुने देश विदेशमा रहनुभएको।
कस्तो मजा आयो? कुद्नु भएछ त। ठिक छ। अब
एन्टीलाइट पर्छ।
कस्तो भयो दाइ?
एकदम बवाल भयो। धरान बसेको चाहिँ 12 वर्ष भयो होइन, तर 12 वर्षमा फर्स्ट टाइम ट्राई हानेको 10K सक्दिनँ जस्तो लागेको थियो, तर फाइनली सकेँ है। तो thank you so much for मेरो भाइलाई पनि, अनि भाइको यो च्यानलमा पनि, साथै धरान रन नेवा च्यारिटी 14th charity सोलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद।
ल दाइ, योपालि चाहिँ म अलिक कुद्नु सकिनँ।
अब घटाउनुपर्छ भाइ, नेक्स्ट टाइम सँगै कुद्नुपर्छ है।
होइन, पेटले होइन क्या दाइ, खुट्टा इन्जुरी कन्सर्नले गर्दा 13सम्म त हानेको नि दाइ लगातार, 1देखि 13सम्म।
केले खुट्टाले चाहिँ हो। ए ल ल ओके, यो 14 मात्रै भ्याएन होइन?
यो मात्र भ्याइनँ।
ओ ल thank you so much. Okay ल सँगै हान्नुपर्छ है नेक्स्ट टाइम चाहिँ।
अब नेक्स्ट टाइम भेट्नुपर्छ गाइस।
ल हुन्छ। अनि मसँग एकजना 77 वर्षको मेरो हजुरबाउको उमेरको पनि कुद्दै हुनुहुन्थ्यो क्या। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ मैले चाहिँ धेरैवटा पार्टिसिपेन्ट गुमाएँ।
बाट पनि यहाँ धरान रनलाई सफल बनाउन आइसक्नु भएको छ।
धावकहरूलाई, धाविकाहरूलाई पार्टिसिपेट भएर हाम्रो इभेन्टलाई बृहत बनाइदिनुको कारणले बनाइदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया साथीहरू। र अर्को
पानी खानु पाइँदैन यहाँ।
अङ्ग भनेको फन्डिङ हो। हाम्रो जति पनि शुभचिन्तकहरू, what inspiration.
कति कति कति? ल कङ्ग्रेचुलेसन ब्रदर।
Thank you, thank you.
र हाम्रो विनर चाहिँ यहीँ मैसँग हुनुहुन्छ। कङ्ग्रेचुलेसन फेरि भन्न चाहन्छु मेरो भ्लग मार्फत। कस्तो लाग्यो यो वर्षको धरान रन?
Thank you, thank you. किन यहाँनिर आएको तपाईँको कन्टिन्यू 4 वर्ष भयो हामी।
हजुर दाजु।
त्यही त, त्यो हुँदा मतलब आफूलाई नलेज त थियो, मतलब त्यो उयसमा आउँछ भनेर, रिजल्ट छोड्छ भनेर, तर आइहाल्यो। सेकेन्ड। ल ल ल, अघि मैले के भने?
ल ल,
मैले के भने होइन?
दाजुले जित्नु भएको छ, एकदमै बधाई।
हजुर।
उहाँ चाहिँ विगत 2023देखि यस म्याराथनमा सहभागिता जनाउँदै आउनुभएको छ र फाइनली उहाँले उपाधि चुम्न सफल हुनुभएको छ भ्याट रन तर्फबाट।
त्यसै गरी पोखरा म्याराथनका द्वितीय अध्यक्ष कृष्ण तिमिल्सिनाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। And trust on the Voice of Nepal and remembered the next generation of musical talent.
आउनुभएको ज्ञानोज दाजुलाई पनि भेटिसकेको छु। कस्तो लाग्यो समग्रमा यो रन?
Beyond the stage, his dedication to global causes led him to summit Mount Everest, where he used his platform to advocate for climate awareness from the world's highest peak.
हजुर, ल कान्छा कस्तो लाग्यो? तिमी पनि विराटनगरबाटै? Dharani.
We honor his remarkable journey as a cultural icon, mountaineer, and a true ambassador of the Himalayan spirit.
ल guys, ज्ञानो च्यानललाई subscribe गरिदिनु अनि मेरो च्यानललाई पनि Subscribe गर्नु नभुल्नु होला guys.
We express our deepest gratitude
च्यानलको नाम
NNS
for his unwavering commitment to music.
NNS
NANS vlogs. Hello friends, how are you? Where are you from?
I'm from Kenya.
Kenya.
धेरै धेरै धन्यवाद पोखरा Nepal and
Oh, Kenya runner. हाम्रो यहाँ केनियाबाट पनि आइसक्नु भएको छ हाम्रो रनर्स। कस्तो हो, मजा आयो?
Nita Thapa मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
घर कहाँ हो? घर कता हो?
Prize certificate of honor प्रदान गरिदिनु हाम्रो ट्रस्टी
धरान 15। तिम्रो?
अनुप खड्की।
तिम्रो किन रुको?
भक्तिमाया
मेडल पाएन? मेडल देऊ।
उहाँ चाहिँ
नरुवा न बाबु कसले।
ओइ, ल को
के भएको अङ्कल?
अहिले यो मेरो मेडल हो। जोडे मै लाग्छु जोड न यहाँ।
नेक्स्ट टाइम ट्राई गर्नु ल। उसको मेडल हरायो हो?
होइन, यहाँ चुटेछ। यहाँ लुकाएर बाबु
यहाँ चुटाएर चुटाएछ, यसले चुटाएको रहेछ क्या।
कसले चुटाएको?
अहिले मैले
देऊ तिम्रो।
This certificate of honor is proudly presented to Miss Nita of
ओइ, कसको medal?
अब चाहिँ Dharan रनको इभेन्ट पनि लगभग सक्यो।
the Voice of Nepal Season 7 by becoming the first female contestant to take this prestigious title in the show's history.
म चाहिँ अब नभ्याउने भएँ
She has not only reached a milestone, also written a new chapter of Nepal.
full event हेर्नको लागि। अब चाहिँ टक्क खाजासाजा खाइदिएर ड्युटीतर्फ जानु पऱ्यो। यस्तै छ अब ड्युटी म्यान भएपछि।
This award
अब त्यहाँ बोजूकोमा परोठा हुन्छ कि थुक्पा हुन्छ, खाएर म चाहिँ अब ड्युटी जान्छु। काली सुस्मिता ओभर राम्री भएछ यो त। यता हेर, यता।
बिला नगर्न यार यसले।
खाजा खाइस्? के खाइस्?
अँ, छुट्टी दिएर
होइन, अब जाने नि खाजा खाएर। आज धरान रन थियो नि त अनि के छ नि?
लिएर आएको।
ओभर राम्री भएछ यो,
ठिकै छ। बिला नगर, बस्न।
ओभर राम्री भएछ यो त।
अब सानोदेखि थियो त।
जाउँ ल, सानोमा थिएन, अहिले ओभर राम्री।
बुझ।
जाउँ ल घर, घर जाने?
अँ ल,
कहिले गर्ने हौ तपाईँ?
अब छिटै त गर्न।
हाँ?
बिला नगर्न।
ओभर लजा यार।
तल अनि कस्तो हँस उठाउँदैछ नि।
तर यसको केटा छ नि, छ कि छैन? नडाँटी भन् त,
मलाई थाहा छैन।
भन्न।
बिला नगर न, बस्न बसेको।
सुस्मिता यस्तो राम्री भएछ अरे यो त, मिस नेपाल जस्तो, मिस भोटेपुल होइन त। ल गाइस, अब चाहिँ म नास्ता हल्का ब्रेकफास्ट खाएर फाइनली खाजा खाने ठाउँमा पनि आएँ। अब बोजूकोमा हल्का परोठा थुक्पा जे भए पनि खाएर ड्युटीतर्फ जानु। के छ दाजु? दाजु के छ? ठिकै छ दाजु?
ठिक छ, राम्रो
व्यापार बिजनेस कस्तो छ? ठिकै होला, चलिरहेछ होइन जिन्दगी?
चलिरहेछ। घटाउने कुर्ता सुरुवाल बनाउने यही हो।
ल हजुरहरूलाई यदि कुर्ता सुरुवालहरू पेनहरू घटाउनु पऱ्यो भने यहाँ हाम्रो दाजुसँग आउनुहोस्, एकदमै बवाल गरिदिनुहुन्छ। ल दाजु गएकोमा। ल अब चाहिँ बोजूको दोकान, यहाँनिर हल्का परोठा। यो फुपू लजाउनु भयो बोजू। ए म पनि खाजा खानु पऱ्यो, खाजासाजा खाएर ड्युटी जानु पऱ्यो। यहाँ दाजुहरूले एकदमै बनाउँदै हुनुहुन्छ मिहिनेत गरेर। यस बिहानै आज हिजो बेलुका खाना नखाएको कस्तो भोक लागिरहेछ यार। हिजो बेलुका 11 बजीतिर सुत्यो होला। नेपाली मुभी, नयाँ मुभी आएको रहेछ, झरी पछिको इन्द्रेणी। आमा बबाले फिल्म बनाएको रहेछ। कस्तो म त कस्तो रुको क्या, इमोसनल भएर आमा रुँदै बसेको। 11 11:30सम्म रुएँ होला अनि सुतेको। कस्तो दामी फिल्म यार। अब फेरि अहिले भरे पनि हेर्नुपर्ने छ। कस्तो बवाल बनाइदिएको छ अहिलेको जुन समग्रमा देश कस्तो हो। तपाईँहरू राम्रो मान्छे भएर पनि यदि बाँच्नु गाह्रो हुन्छ, किनभने हामी बिच नराम्रो मान्छेहरू पनि धेरै नै छन्। जो मान्छे अहिले त्यस्तै छ, जो मान्छे राम्रो सोझो छ उसले खालि दुःख मात्र पाउँछ है गाइज, त्यस्तै छ। जबसम्म यो संसारमा मानिसहरू परिवर्तन हुँदैन तबसम्म राम्रो मान्छेहरूले दुःख नै पाउँछ, नराम्रो मान्छेको नै जित हुन्छ, तर अन्तिममा गएर राम्रो मान्छेले नै जित्छ।
तर त्यस्तै छ। मलाई चाहिँ यस्तो दुनियाँ चाहियो कि जहाँ चाहिँ सबै राम्रो मान्छेहरू मात्र होस् क्या। कल्पना गर्नुहोस् त, त्यो वर्ल्डमा चाहिँ क्राइम पनि नहोस्, सबैजना जनताहरू, सबै देशको जनताहरू एक आपसमा मिलेर बसोस्, कस्तो राम्रो वर्ल्ड हुन्छ आफै कल्पना गर्नुहोस् त। जहाँ नो क्राइम, पुलिसहरूको काम, पुलिसहरूले पनि काम गर्नु नपरोस् क्या, पुलिसहरू नै नचाहियोस् क्या त्यहाँ। सुन्नुहोस् न, नेपालमा ए यस्तो थियो अरे यहाँ, त्यहाँ त एउटा क्राइम पनि हुँदैन अरे, कस्तो सुन्दाखेरि नै कस्तो आनन्द आउँछ। त्यहाँ फ्री क्या अब सबै लुटपाटहरू पनि केही नहुने होइन। त्यस्तो भयो भने कस्तो राम्रो होइन दिन आउँछ। त्यस्तो चाहिँ म चाहन्छु गाइज, त्यस्तो लिडरसिपको खाँचो छ हामीलाई चाहिँ, जहाँ चाहिँ क्राइमै नहोस्, कसले सबैजना राम्रो मान्छे आफ्नो गरी खाओस्, न त्यहाँ अरूको कपी गरोस्, आफ्नै जिन्दगी चलोस् क्या। त्यस्तो दुनियाँ चाहन्छु गाइज म चाहिँ। पनि एकअर्काको आरिस नगरोस्, त्यस्तो वर्ल्ड कहिले डेभलप हुन्छ जस्तो लागिरहेको छ, जहाँ चाहिँ मान्छेहरू एक आपसमा मिलेर बसोस्, झै झगडा केही नहोस्, सबजनाले गरी खाओस्, त्यो हो नि त जिन्दगी भनेको त। सबैजनाको राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यही भएर सबैजना हामी मिल्नुपर्ने हुन्छ। हामी ह्युमन बिङ्स यस्तो क्रिचर्स हो, एकदमै चेतनशील प्राणी हो हामी। हामीले नै हो धेरै डेभलप गर्ने, हामीले नै हो गर्दाखेरि यो सब भएको छ। ग्लोबल वार्मिङदेखि लिएर हामीलाई किन त्यस्तो चाहियो, डेभलपमेन्ट पनि हामीलाई धेरै चाहिएको छैन। जस खानु लाउनु पुगोस्, बिरामी हुँदाखेरि स्वास्थ्य शिक्षा फ्री होस्, त्यो चाहन्छौँ हामी। किनभने एक दिन मरेर लानु केही नै छैन, हामीले जस्तो आएको हामी त्यस्तै मरेर जाने हो। त्यही भएर सबैसँग हामीले राम्रो गर्नुपर्ने छ र सबैजना राम्रो मान्छे नराम्रो मान्छेहरू राम्रो भएर देखाउनु पर्ने हुन्छ। मिलेर एक आपसमा मिलेर हामी गयौँ भने मात्र देश, नेसन, वर्ल्डको भलो हुन्छ। ब्रेकफास्ट पनि आइसकेको छ, अब परोठा हानेर ड्युटी जानु पऱ्यो। यस्तो बब्बाल बनाउनु भएको रहेछ दाजुले, खाइँदैछ लभली, कस्तो दामी बनाउनु भएको है दाजुले। तपाईँहरू पनि यहाँ आएर खानु सक्नुहुन्छ, बबाल छ है परोठा। तातो रहेछ, तातो तातो। अब खाजा साजा हान्ने अनि ड्युटी जाने गाइज। भ्लग पनि अब ड्युटी पुगेर भ्लग पनि एन्ड हुन्छ। समग्रमा बवाल बनेको छ मेरो भ्लग आज। त्यस रनरहरूसँग पनि कुरा गरियो होइन, भ्लगरहरूसँग पनि भेट भयो, साथीहरूसँग पनि भेट भयो। इभेन्ट एकदम बवाल हो। दुःखको यसमा लागेको छु, खुट्टाले गर्दाखेरि म कुद्नु पाइनँ। त्यसको लागि चाहिँ भिडियो ठाउँमा सरी भन्न चाहन्छु। नेक्स्ट इयर स्ट्रङ भएर कुद्नु पर्छ। खाजा पनि खाइयो, दामी बनाउनु भयो परोठा दाजुले। अब पे गरेर।
ए,
हजुरको शुभ नाम दाजु?
मेरो नाम सूर्य।
हजुर यही धरानकै हो?
हजुर, धरानकै हो।
ए यहाँ यसरी यहाँ के के थुक्पा?
धरान 17 घर चाहिँ।
ए 17 हो, मेरो 11, 17देखिको अलिक 17 कता दाजु?
ए, रेडियो चोकदेखि अलिक तल सरस्वती चोक साइड।
ए सरस्वती चोक भनेपछि त्यहाँ 20 रुपियाँ त छैन त, 10 मात्रै छ। भ्लगमा स्वागत छ। कस्तो लाग्यो यो पालिको धरान रनको भ्लग?
मजा आयो।
धरान रन मजा आयो? यो कति हो, कति धरान रन हो?
हजुर, यो अन्डर 13।
कति हो? तिमी अन्डर 13?
हजुर।
यो अहिले कुदिरहेको तिमी 14 नेवा च्यारिटी। कहिले स्थापना भयो थाहा छ? 2068।
68।
सुरुमा चाहिँ तल यालम्बार पार्कमा कुदाउँथ्यो, अहिले पनि एभ्री सटरडे हुन्छ त्यहाँ। अनि पछि चाहिँ यसलाई यहाँ भान्चोकमा म्याराथनको रूप लिएको। सुरुमा यालम्बार पार्कमा 4 किलोमिटर कुदाउँथ्यो, त्यसपछि 69देखि चाहिँ यहाँ कुदाउनु थालेको माथि भान्चोकमा। सुरुमा 5 किलोमिटर, 7 हुँदै 10। ल मजाले पढ्नु ल।
दाइको भ्लग नै।
कान्छालाई पनि भेटेँ। अनि कति क्लासमा पढ्दैछौ?
म 6मा।
6मा। राम्रो पढ्नु ल, ज्ञानी भएर पढ्नु। अनि फुटबल खेल्छौ कि खेल्दैनौ?
खेल्छु।
मेस्सी कि रोनाल्डो?
मेसी।
हो, same to you. Messi fan भेटेको छु मैले। फुटबल खेल्नु होइन जो भए पनि, तर आइडल चाहिँ मानेर एउटा होइन राम्रो नबिग्रिनु, स्पोर्ट्समा ध्यान दिनु, अहिले त्यस्तै छ होइन जेनेरेसन, एकदमै स्पोर्ट्स पर्सन हुनु ल। ल बाई बाई। गाइज, खाजासाजा पनि हान्यो, अब चाहिँ ड्युटीतर्फ जाने हो। 9 बजीदेखि काम हो, तर आज अलिक ढिलो भयो। दाइलाई भन्नु चाहिँ भनेको थिएँ बिजोदा अलिक ढिलै नै हुन्छ भनेर। खासै दोकानमा काम पनि छैन अहिले, त्यही हो। अब अर्को भिडियो नआउन्जेलसम्म सबै भ्युअर्सलाई सुस्वास्थ्यको कामना गर्दै म पनि अब दोकान पुगेपछि मेरो भ्लगको एन्ड हुनेछ है। I reach my destination, my working place guys. अब चाहिँ अर्को भिडियो नआउन्जेलसम्म के छ दाजु, सन्चै हुन्छ? अर्को भिडियो नआउन्जेलसम्म सबै भ्युअर्सलाई सुस्वास्थ्यको कामना गर्दै आजको भ्लगबाट बिदा, बाई बाई।